जान्नेलाई छान्ने त उनीहरूको बहाना मात्रै हो। अहिले त जान्नेलाई सबैलाई हटाउने, आफ्नोलाई छान्ने, ठ्याक्कै उल्टो भएको छ। त्यही आत्मदाह गर्दैछ त के हेरिरहेको छ? गुप्तचर विभाग थाहा पाउनु पर्दैन कहाँनिर आत्मदाह गर्दैछ, ढिलो पुग्ने हो। पहिले त्यो आत्मदाह गर्नुभन्दा पहिल्यै सोच्नु पर्यो नि। त्यो एउटा
यो एउटा 25 वर्षीय गणेश नेपाली नामक युवाले पठाउ राइडर हुनुहुन्थ्यो उहाँले आत्मदाहको प्रयास गर्नुभएको छ।
मुगुको
कारण के भन्दाखेरि महानगरपालिकाको प्रहरी बलले उहाँको बाइकमा will lock लगाएको अवस्था रहेछ। त्यस पश्चात के भयो थाहा छैन, तर उहाँ आत्मदाहको प्रयासमा जानुभयो। यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसले कसरी हेर्दैछ?
यो अत्यन्त खेदपूर्ण हो होइन। यो समाज कहाँ जाँदैछ? यो सरकारको दोषी देख्छु म त। यो सरकारले यो समाजलाई कता लग्दैछ? ल नयाँ सरकार आयो भनेर युवामा कति पलायो, आशा पलायो। हिजै पनि म एयरपोर्टमा जाँदै गर्दा त्यहाँ वैदेशिक रोजगारमा जाने भाइहरूलाई मैले सोधेको थिएँ, तपाईँहरू त नयाँ सरकार आयो वैदेशिक रोजगारमा नजाने बेला जुन जोगी आए पनि कानै चिरेका भनेर एकदमै आक्रोश पोखेको थियो। अहिले पनि यो जुन भर्खरै यो नेपाल विशेष ऐन 2042लाई बिउताएर जगाएर अहिले फेरि यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा लाने भनेर छलफल गरेर आएको होइन। अब जसको मातहतमा लानु ठुलो कुरा होइन क्या, ठुलो कुरा चाहिँ त्यो सेक्युरिटी। अहिले गुप्तचर विभाग के गर्दैछ त? त्यही आत्मदाह गर्दैछ त के हेरिरहेको छ? गुप्तचर विभाग थाहा पाउनु पर्दैन कहाँनिर आत्मदाह गर्दैछ, ढिलो पुग्ने हो। पहिले त्यो आत्मदाह गर्नुभन्दा पहिल्यै सोच्नु पर्यो नि। त्यो एउटा उसैले आफ्नै ज्यानै फालेको त त्यो एउटा रिस त हो नि, सरकारप्रति असन्तुष्टि जनाएको हो क्या। त्यसको मतलब युवाहरूले यहाँ के खोजेको त? खोइ न रोजगार छ, बढी भयो त्यो पैसा अहिले यहाँ 1 लाखसम्म राखेको छ होइन।
ट्राफिकको ज्यादती पनि बढी भयो।
के के खानेलाई यो ट्राफिकमा यो धरातलै नबुझिकन यो यति ल्याएको छ। अब त्यसमा पनि विरोध भइरहेछ।
यत्रो जान्नेलाई छानेर लिएर आएको सरकारले पनि जनतालाई सन्तुष्ट बनाउन सकेनन्।
जान्नेलाई छान्ने त उनीहरूको बहाना मात्रै हो। अहिले त जान्नेलाई सबैलाई हटाउने, आफ्नोलाई छान्ने, ठ्याक्कै उल्टो भएको छ। आफ्नै त अहिले नियुक्ति गरेको छ त। विश्वविद्यालयको कुलपतिहरू सबै आफन्त राखेको छ। 4 नम्बरकोलाई 1 नम्बरमा नियुक्ति गरेको छ। जान्नेलाई छान्ने भनेको त्यो हो, त्यो त जान्नेलाई हटाउने हो, आफ्नोलाई छान्ने हो।
दोस्रो नम्बरकोले नजानेर चौथो नम्बरमा को ल्यायो कि?
त्यही त गरे भन्दैछु त, जान्नेलाई चाहिँ हटाउने होइन, आफ्नोलाई छान्ने।
आफ्नोलाई। त्यसो भए अब के हुन्छ? उहाँको विषयमा चाहिँ के गर्छ सरकारले, के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् त।
अब तुरन्तै ध्यानाकर्षण गराएको छौँ होइन। अरू मान्यहरूले पनि यहाँ बोल्नु भएको छ भर्खरै त्यही कुरालाई होइन।
आकस्मिक समय लिएर
आकस्मिक समयमै पनि रोस्टरमै गएर पनि त्यो तुरन्त घटनाको छानबिन होस्, दोषीलाई कारवाही होस्, क्षतिपूर्ति पाओस् भनेको छ। तर क्षतिपूर्ति त जीवन मरेपछि के को क्षतिपूर्ति भने ज्यान आउँछ पैसाले? ल उसले 5 लाख पाए, 10 लाख पाए, 1 करोडै पाए पनि त्यो ज्यान आउँछ? त्यो एउटा युवा खाउँ खाउँ र लाउँ लाउँ लाग्दो हो। देशको एउटा धरोहर हो नि त युवा भनेको। ऊ सिद्धिनु, ऊ आत्मदाह भनेको ऊ एकजना मात्र बितेको होइन क्या, उसको पछाडि कति परिवार थियो होला, उसको घर परिवार होला, उसको भविष्य होला, त्यो सबै भविष्य नै अन्धकारमा गएको। यो त चरम राज्यकोलाई लापरवाही र उहाँले असन्तुष्टि देखाएको क्या।
लापरवाही। अनि तपाईँले भन्नुभयो दोषीलाई कारवाही गर्ने रे, औ दोषी चाहिँ को हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो नि त। फेरि दोषी को हो?
त्यही त यो अनुसन्धान विभाग छ, दुनियाँ छ नि त, प्रहरी छ, अनुसन्धान विभाग छ, सशस्त्र छ, सबै प्रहरी त त्यहीँ नजिकै त छ त, राष्ट्रिय राजधानी विभागको अगाडि छ त, प्रहरीले थाहा नपाउने, टाइममा नपुग्ने
होइन, अब रासोपा या बालन सरकारले भन्ला स्थानीय तहले गरेको यसमा मेरो टाउको दुखाइ किन भनेर भन्ला, स्थानीयले भन्ला अब आफ्नै तरिका देशको सिस्टमै यही छ भन्ला।
देशको सिस्टम यही छ,
होइन। मान्छेको ज्यान गइसक्यो, उसले गर्ने उसले गर्ने हो भने हिजो चाहिँ त्यो कसले हटाएको त? सुकुम्बासीलाई नगरपालिकाले हटाएको हो, सरकारले हटाएको होइन। त्यसै भने जस्तै यो पनि यो नगरपालिकाले गरेको, मेरो सरकारको होइन भने नगरपालिका पनि सरकार अन्तर्गत त हो नि, सङ्घीय संस्थाले उहाँले अब गर्नुपर्छ।
गृहमन्त्री जिम्मेवार हुनुपर्छ।
गृहमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाल सरकारले नै भन्नु पर्यो। नेपाल सरकारले विशेष गरी प्रधानमन्त्रीदेखि लिएर यो नेपाल सरकारले यस्तो चाहिँ किन हुन्छ, उहाँहरूले यो शासन गरेको काहीँ चित्त बुझिरहेको छैन।
प्रधानमन्त्री
त्यही त हो नि, मान्छे त्यसै ज्यान फाल्छ, त्यसै मर्छ। तपाईँलाई
के होला त? प्रधानमन्त्री बालेन्द्र शाहको स्ट्याटस आउला आज राति, उहाँको यसो केही कन्भिन्सिङ म्यासेज आउन सक्छ?
होइन, उहाँको मेसेजको बारेमा म इमेजिन पनि गर्न सक्दिनँ होइन, कहिले कस्तो मेसेज गर्छ, कहिले के गर्छ, कति राति 12 बजे के मुडमा के गर्छ होइन, त्यो थाहा छैन। तर आशा गरौँ पोजिटिभ आउँछ होला, छिट्टै अनुसन्धान हुन्छ, क्षतिपूर्ति पाउँछ होला। र क्षतिपूर्ति पाएर पनि ज्यान पाउने भनेको यो अत्यन्तै दुःखद कुरा हो। म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु त्यो भाइको।
होइन, अहिले ठ्याक्कै भइसकेको छैन, अहिले भइसकेको छैन, त्यस्तो केही भएको छैन।
होइन
अहिले
तर गम्भीर छ अवस्था, गम्भीर छ।
बचाए त्यही त, अब मान्छे नै बित्यो भने त यो त के हुन्छ होला ल?
गम्भीर अवस्था गम्भीर छ। त्यस्तो नहोस् भन्ने हामी चाहना राखौँ, केही नहोस्, उहाँको अवस्था गम्भीर छ, केही नहोस् भन्ने हामी आशा राखौँ।
त्यस्तो नहोस्, त्यस्तो नहोस्, केही नहोस्। अब श्रद्धाञ्जली सरी भन्न नपरोस् होइन। उहाँको चाहिँ अब स्वास्थ्य उपचार हुनु पर्यो, सकेसम्म बचाउनु पर्यो सबैजनाले। त्यो हुनु भनेको चाहिँ
अब जाँदा जाँदै देशका युवालाई के भन्नुहुन्छ त, जसले देशमै भविष्य देखिरहनु भएको छ, सन्देश के भन्नुहुन्छ युवाहरूलाई?
युवाहरूलाई चाहिँ हेर्नुहोस्, युवाहरू तपाईँहरू निराश नहुनुहोस्। युवा भनेको यो देशको संसारको एउटा भविष्यको एउटा सबैको आशा र भरोसाको धरोहर हो। युवाहरू चाहिँ कुलतमा नलाग्नुहोस् होइन। सामाजिक सञ्जालमा भुलेर गर्नुपर्ने काम नगर्नुहोस्, नगर्नुपर्ने काम गरेर गर्नुपर्ने काम नगरेर नगर्ने काम गरिरहेछ कि युवाहरूले आफ्नो कर्म आफ्नो पनि दायित्व हो के, निरुत्साही नहुनु र काम गर्नुहोस्, भविष्य राम्रो छ भन्न चाहन्छु।
निरुत्साहित नहोस्। हस् हस्।
हस्, धन्यवाद। हस्।
धन्यवाद।
एक मिनटमा थोरै यो समस्या थोरै एक मिनटमा, एक मिनटभन्दा बढी लिँदैन, ल एक मिनट मात्रै।
मेरो कृषकजीहरू कुरेर बस्नु भएको छ कि मलको विषयलाई लिएर। तपाईँ टाइम नलिनु न, मलाई भन्नु त के
यो पार्किङको समस्या कहिले हट्छ?
यस्तो के यो चाहिँ अब असार मसान्तसम्म यो कुरा हट्छ भन्ने कुरा आएको छ होइन। अब यता है ओइ गाडीले हाल्न भन्ने डर लाग्यो मलाई।
ल ल ल हुन्छ, एक साथीहरू यता हो। ल ल ल रोकिहाल्छ।
अनि के अरे यो हुँदैछ कि विषयमा चाहिँ अब जुन पुरानो जुन ऊ छ होइन, जुन ठेकेदार हुनुहुन्छ अब त्यो चाहिँ विस्थापन गरेर चाहिँ हामीले चाहिँ अब 5देखिबाट 10 रुपियाँसम्म जो सबै नागरिकले चाहिँ तिर्न सक्ने हैसियत हुनु पऱ्यो क्या। तपाईँ हामी सबैजनाले चाहिँ एयरपोर्टमा छिर्ने बित्तिकै ओहो 80 रुपियाँ तिर्नुपर्छ छिर्ने बित्तिकै भन्ने त्यो किसिमको जुन नियम छ यो चाहिँ सरासर गलत हो। यो किनभने संसारको जुनसुकै देशमा तपाईँ जानुहोस् होइन, म आफै जर्मनीमा 15 वर्ष बसेर आएँ, त्यहाँ चाहिँ तपाईँको एयरपोर्टभित्र पनि तपाईँको 15 मिनटसम्म तपाईँको चाहिँ 15 मिनट होइन 30 मिनटसम्म तपाईँको चाहिँ आधी घन्टासम्म निःशुल्क हुन्छ क्या त्यो चाहिँ।
निःशुल्क छ। हो।
अनि प्लस चाहिँ भित्र भिआइपी भनेर त्यो मान्छे कुर्ने जाने ठाउँमा पनि 100 रुपियाँ उठाउँदो रहेछ क्या त्यहाँ।
ए
अनि त्यसपछि गएर त्यो चाहिँ एकदमै गलत हो। तपाईँ विदेशतिर जानुहोस्, तपाईँ त्यो ठ्याक्क भित्रै जानसम्म तपाईँको चाहिँ इन्टरनेसनल एयरपोर्टभित्र चाहिँ भित्रै छिरेर चाहिँ तपाईँले आफ्नो ग्राहकलाई आफ्नो जति पनि अभिभावकलाई कुर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। तर हाम्रो देशमा चाहिँ विडम्बना अहिलेसम्म जुन पुरानो ठेकदारको जुन छ नि त्यो अहिलेसम्म रद्दै भइरहेको छैन क्या। त्यो चाहिँ रद्द हुनुपर्छ र त्यसको लागि म लागि परेको छु।
अनि सरकारले चाहिँ यसमा किन ध्यान दिएन? हजुरले त योभन्दा अगाडिको सरकारलाई पनि धकधकाउनु भएको थियो होइन, धेरै लफडा पनि भयो त्यहाँनिर, धेरै एकचोटि त धेरै तहल्का पनि मचियो, तर त्यसको ध्यान अझै पनि किन के अहिले रासपाको सरकार आइसकेपछि
यस्तो हुन्छ, यस्तो हो त्यो लफडा पनि भयो हो। पहिला म अभियन्ता थिएँ होइन, अहिले म चाहिँ अब सांसद छु। यो कुरा पनि तपाईँहरूले बुझिदिनुपर्छ।
रुलिङ पार्टीकै सदस्य हुनुहुन्छ अब होइन?
होइन, त्यही भएर पनि अझ सुनाइ हुनुपर्ने हो तपाईँको पहलमा, तपाईँलाई खोजिरहेको हुन्छन् क्या त्यहाँ।
पार्टी यस्तो नि त 100 दिन भयो कि, 100 दिनमा तपाईँ 100वटा क्वेसन नगर्नुहोस् न। फेरि भर्खर त 100 दिन मनाउँदैछ सरकारले होइन, यो कुराहरू पनि कुरा भइरहेको छ होइन, उहाँहरूको लागि ल्याएर त्यहाँको ठेकदारहरूलाई ल्याएर कुरा पनि भइरहेको छ। अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हामी चाहिँ नीतिगत रूपमै जानु पऱ्यो कि, नीतिमै जुन नीति छ नि त्यो खारेज भएर नयाँ नीति नआइकन, नीति नियम नआइकन अनि हामीले उहाँलाई करार मात्रै भएन नि त। त्यो हो कि कुरा। खास नीति बनाउने अब ठाउँमा हामी कानुन बनाउने ठाउँमा छौँ नि त, हामीले कानुन बनाउने हो, उहाँहरूको स्पष्ट कानुन हुनु पऱ्यो कि।
हो, स्पष्ट कानुन हुनु पर्यो पहिला।
हो राइट, उहाँले बुझ्नुभयो।
जस्तो अब यो माने त्यो थोरै अन्तिम
दिदी एउटा लास्ट यो
1 मिनट भन्नुभयो भने तपाईँले 2 मिनट लिन्छ नि।
सुकुम्बासीको मात्रै, सुकुम्बासीको यो बिचल्ली
सुकुम्बासीको चाहिँ अब 25,000 रुपियाँ त उसले राज्यले दिएर उ गर्ने भनेको छ होइन। अनि 3 महिनासम्म बाहिर बस्ने जति पनि हुन्छ घर नभएको मान्छेहरूलाई 3 महिनासम्म भाडा दिने कुरा पनि तपाईँहरूलाई अवगत छ होइन। अब यस्तो कस्तो भन्दाखेरि सरकारले त्यहाँ चाहिँ त्यो छ कि छैन भनेर चाहिँ के भन्छन् अनुगमन गर्नलाई राखिएको हो क्या त्यो। भन्ने मतलब तपाईँहरूले बुझ्नुभयो नि, त्यहाँ सधैँको लागि त्यो के अरे होल्डिङ सेन्टरमा सधैँको लागि त होइन नि त, त्यो त
हो,
केही समयलाई व्यवस्थित गर्नलाई,
सधैँ केही समयको लागि व्यवस्थित पनि भन्न मिल्दैन।
त्यो 25,000ले पुग्छ त जान्नको लागि।
व्यवस्थापन गर्नलाई।
त्यो अनुसन्धानको लागि राखिएको हो कि, त्यो चाहिँ अनुसन्धान गर्नको लागि राखिएको हो। अनुसन्धान गर्ने समय सकियो। अब चाहिँ जति कतिपय यस्तो परिवार हुन्छ जसले आफ्नो चाहिँ बुवा 3 पुस्ता देखाउनु पर्छ कि, तपाईँको हजुरबुवाको नागरिकता देखाउनु पर्यो तपाईँले होइन, तपाईँको चाहिँ 3 पुस्तासम्मको, अनि बाउको बुबाको देखाउनु पर्यो।
देशभरि काहीँ पनि थलो नभएको प्रमाण।
तपाईँको आफ्नो 3टा वंशजको चाहिँ तपाईँले त्यो नागरिकता प्रष्ट रूपमा नदेखाइकन चाहिँ त्यो जुन प्रावधान छ त्यसमा चाहिँ टेक्न नसकिने त्यस्तो खालको नियम रहेछ। अनि त्यस्तो अलपत्रै यहाँ जति विरोध गरिरहनु भएको छ विपक्षीहरूले खानै नपाएको त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन।
खानामा किरा भेटियो भन्थे,
होइन हजुर, किरा त म पनि 9 बजे जाँदाखेरि खानामा किरा भेटेँ नि मैले, अब के गर्ने भन न त।
भनेपछि सामान्य हो।
अनुगमन भइरहेको छ अहिले, तपाईँले देख्नु भएन नि अहिले के अरे नयाँ सिडिओ आएपछि धादिङको नयाँ सिडिओ चाहिँ आउनु भइसकेपछि कति अनुगमन गरिरहनु भएको छ, होटेलहरूलाई कति चाहिँ सुदृढीकरण गरिरहनु भएको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। फाइन हानिरहनु भएको छ 15,000 20,000। अब के अरे तपाईँको यो होटेल सङ्घको अध्यक्षको के अरे उसमै होटेलमै होटेल सङ्घको अध्यक्षको घरमा के अरे होटेलमा 15,000 जरिमाना रे। ल अब भयो त कुरो।
हस्
जो चाहिँ होटेलको व्यवस्थापन गर्ने जो समितिको अध्यक्षको होटेलमै त्यो 3 बाई हो कि 4 बाई हो नि होटेलमै त्यति भनेपछि कस्तो थियो होला त भनौँ न। व्यवस्थापन हुँदैछ होइन, एकैचोटि हुँदैन। हामीले पनि सरकारलाई काम गर्ने ठाउँ दिनुपर्छ, ठाउँ मात्रै होइन समय पनि चाहिन्छ कि। समय नआइकन अब 35 वर्षसम्म भएको कुरा अहिले हामीले चाहिँ 35 दिनमा अथवा चाहिँ 100 दिनमा सबै कुरा हुँदैन। एटलिस्ट सबै परिवर्तनहरू बिस्तारै अब हामीले अनुभूति गर्दै जान तपाईँको 1-1.5 वर्ष, 1.5 वर्ष 2 वर्ष जति लाग्छ कि।
हस् मान्यज्यू,
भनेको यो विरोधका लागि विरोध हो अहिले।
त्यो चाहिँ विरोधको लागि विरोधै हो यो त है। ल।
हस् हस् मान्यज्यू, ल धेरै धेरै धन्यवाद।
हस् हस्, ल धन्यवाद धन्यवाद।
ल
उम्मेदवारीबाट फिर्ता लिएँ र त्यसले मलाई लाग्छ धेरै हदसम्म पार्टी निर्माणमा, पार्टी एकतामा धेरै योगदान पनि दियो जस्तो लाग्छ। र त्यो उम्मेदवारी फिर्ता लिने सन्दर्भमा मैले कहीँ कतै केही सम्झौता गरेर होइन, पार्टी बनोस्, पार्टी एक होस्, पार्टी बृहत बनोस् र यो पार्टीले देशको निर्माणको लागि काम गर्न सकोस् भन्ने मनसायले मैले फिर्ता लिएको थिएँ।
त्यागको लाइनमा जानुभयो तपाईँ
मैले एक प्रकारको त्यागै भनौँ यसलाई, मैले त्याग भनेर फेरि म आफैलाई ठुलो बनाउने भन्दा पनि मैले पार्टीको लागि पार्टी बन्नुपर्छ भन्ने हिसाबमा आफ्नो उम्मेदवारी फिर्ता लिएको थिएँ।
भनेको क्याबिनेटसँग सम्झौता होइन,
र यो फिर्ता लिने सन्दर्भमा कहीँ कतै केही नेगोसिएसन भएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो नेगोसिएसन हुन्छ भन्ने पनि मलाई लाग्दैन। र
भनेको यो कार्यकालभरि नै नजाने हो कि अथवा अहिले तत्काललाई?
अब अर्को विषय चाहिँ के छ भने अब यो नेगोसिएसन भयो, यो मन्त्रीमण्डलमा जान्छ, क्याबिनेटमा जान्छ भन्ने हिसाबको पनि छ। म भन्छु यो खाले नेगोसिएसन केही भएको छैन र यो क्याबिनेटमा जाने कुराहरू सबै हल्ला मात्रै हुन्, सत्यता केही पनि छैन। र म चाहिँ पार्टी निर्माणमा, पार्टी बिल्डिङमा एकदम लागिराखेको छु, सक्रिय छु र त्यसैमा म व्यस्त छु।
अब केही समय पहिला संसदमा एउटा हानाहानको परिस्थिति सिर्जना भएको थियो र प्रतिवेदन पनि सभामुखलाई बुझाइसकिएको अवस्था छ। यो कारवाहीको सम्भावना अथवा के हुन्छ, यो अलिकति पछिल्लो पटक चर्चाको विषय पनि भयो।
अब यो चाहिँ सदन एउटा मर्यादामा चल्नुपर्छ र मर्यादाभन्दा बाहिर गएर सदनमा कुनै गतिविधिहरू भएको छ र त्यो चाहिँ हाम्रो कानुनले, नियमले त्यो चाहिँ गतिविधिलाई कारबाही गर्नुपर्छ भन्ने ठान्दछ भने त्यो कारबाहीमा जाने कुराहरू त्यो चाहिँ अब नियमित प्रक्रियाकै कुराहरू हुन्। त्यो चाहिँ अब मैले प्रतिवेदनहरू हेरेको छैन, यसमा म थप प्रतिक्रिया दिन चाहन्छु।
ओके, अब तपाईँ सत्ता पक्ष नै हो होइन, तसर्थ पनि यो सुकुम्बासीको निकै रुवाबासी भयो, भोकै रहे, खाना पाएनन् भन्ने पनि छ। कस्तो लापरवाही गरेको हो तपाईँहरूले यो सरकारले?
यो विषयमा चाहिँ अब आजै मात्रै सरकारको प्रवक्ताज्यूले सदनमा पनि सरकारको 100 दिनको उपलब्धिहरू राख्नु भएको थियो र यो सुकुम्बासी समस्या समाधान गर्नको लागि पनि सरकार असाध्यै गम्भीर भएर लागेको भन्ने मलाई लागेको छ र यसको लागि अलिकति पूर्व तयारीहरू कम भएको हुनसक्छ, तर सरकारले अहिले चाहिँ आफ्नो कामहरू राम्रोसँग गर्न कोसिस गरेको छ। अब हामीले सहयोग गरेर अहिलेको समस्या समाधान गर्नको लागि चाहिँ सँगै अगाडि बढाउनुपर्छ र हामी सहयोग गर्न तयार छौँ, काम पनि गरिरहेछौँ।
रासोपाले आफ्नो विधानमै संसदीय दलको नेता फिर्ता बोलाउने, अझै भनौँ अब प्रधानमन्त्रीकै विषय त्यो यदि पार्टीले चाह्यो भने अथवा निर्देशन सभापतिको मानिएन भने फिर्ता बोलाउने भन्ने विषय यो उल्लेख गर्नुभयो।
पार्टी सभापतिलाई विधानको, पार्टीको विधानको संरक्षकको रूपमा पनि हेरिन्छ र पार्टीको नीति निर्देशन, पार्टीको घोषित कार्यक्रमभन्दा बाहिर कोही पनि जानु हुँदैन भन्ने एउटा चाहिँ यो स्थापित मूल्य मान्यताको आधारमा भइराखेको व्यवस्थालाई अलिकति फरक हिसाबले मात्रै त्यहाँ कोडिङ भएको हो। यो विधानमा भइराखेको व्यवस्था हो र यो कहिलेकाहीँ यो शङ्काको चाहिँ कुराहरू आउँछ, यो शङ्का गर्नुपर्ने अवस्था छैन पार्टीमा। हस्, thank you.
अर्को कुरा महामन्त्रीज्यू,
पूर्व महामन्त्रीज्यू है,
पूर्व
झुक्किन्छौँ हामी, बहुत
ठिक छ।
अहिले भनौँ न ब्लु बसको कुराहरू आइरहेछ, तपाईँहरूले साझा यातायातलाई ब्लु बस बनाउने भनेर जुन चर्चा छ अहिले, अब त्यो चर्चा बिचमा ब्लु बसलाई नाम मात्रै राख्ने भयो, ब्लु बस नबनाइने भयो।
झुक्किन्छौँ।
अब यो किन ब्लु बस बनाइनु पर्थ्यो, किन पर्थेन, यो
यो अलिकति
किन आवश्यक पर्यो जस्तो यो
किन आवश्यक किन पर्यो?
आउँदै
साझा यातायात चलिरहेछ
अब
गरेको स्थानीय निर्वाचनलाई लक्षित गरेर पनि रासोपाले
भोट तान्नका लागि
होइन, यो त यस्तो छ, यो
भोट तान्नको लागि ब्लू बस सञ्चालन गर्यो भन्ने।
महिलालाई मात्रै निःशुल्क।
त सरकारले भर्खर 100 दिन भएको छ, यो 100 दिनमा गरेको काम, सरकारले गरेका काम, यो सबै आम नागरिकको अपेक्षा अनुसार गर्न हामी प्रयास गरिराखेका छौँ। र यो नागरिकको अपेक्षा अनुसार काम गर्दाखेरि हाम्रो धेरै पालिकामा चुनाव जितेला, धेरै वडामा चुनाव जितिएला, धेरै प्रदेशमा चुनाव जितिएला, यो त्यसबाट आउने परिणाम मात्रै हो। हामीले चुनाव केन्द्रित होइन, हामीले नागरिक केन्द्रित, राष्ट्रहित केन्द्रित कार्यक्रमहरू गर्दैछौँ। त्यतातर्फ हामी केन्द्रित भएर काम गरिराखेका छौँ र त्यसबाट भोलि चुनावमा पर्ने असर त त्यो त स्वाभाविकै भइहाल्यो होइन। अब त्यो त्यसमा र ब्लू बसको सन्दर्भमा चाहिँ होइन, अब यो ब्लू बसको
होइन, ब्लू बस नै किन बनाइनु पर्थ्यो? अरू बस बनाउन साझा यातायात थिँदै थियो त।
हरियो मन नपरे हो रासोपालाई, हरियो कलरै मन नपरे हो,
सन्दर्भमा चाहिँ होइन, यो हरियो मन नपरेको या रातो मन नपरेको यस्तो होइन, सबै रङहरूको आफ्नै अर्थहरू होलान्।
त्यो ब्लू नै बनाउनु पर्ने आवश्यक किन?
अब चाहिँ यो निलो बसको सन्दर्भमा चाहिँ के छ भने हामीले महिला मैत्री बनाउने सन्दर्भमा केही ठाउँमा चाहिँ सांसदहरूबाट, पार्टीको नेताहरूबाट आफ्नै हिसाबले प्रयासहरू भए र सरकारले पनि होइन यो चाहिँ महिला चाहिँ लाई सजिलो बनाउनको लागि हामीले चाहिँ ब्लू बसको अवधारणा राम्रो हुन्छ कि भन्ने हिसाबमा सरकारको कार्यक्रममा आएको हो। र त्यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा सरकारले चाहिँ कुनै अर्को बसलाई रूपान्तरण गर्ने भन्दा पनि यसको छुट्टै व्यवस्थापन गरेर जान्छ र त्यो व्यवस्थापन गर्ने सन्दर्भमा सरकारले एउटा कार्यविधि बनाएर काम गरिराखेको छ। छिट्टै कार्यान्वयन हुन्छ भन्ने
भनेपछि साझा यातायात
ओके,
लाग्छ।
यताउति त
त्यसो भए जाँदा जाँदै अन्तिममा मान्यज्यू, महिलाहरूको लागि त ब्लू बस रासोपाले सञ्चालन गर्ने भयो, तपाईँ हामी पुरुषहरूको लागि के गर्ने मान्यज्यू?
पुरुषहरूको लागि चाहिँ यातायात व्यवस्थापनमा असाध्यै राम्रो एउटा नीति निर्माणको लागि काम गरिराखेका छौँ र यो छिट्टै नै सदनमा केही कुराहरू प्रस्तुत हुने तयारीमा पनि छ। र यातायात व्यवस्थापन चाहिँ यो फेरि सहरमा मात्रै होइन, गाउँ कुना कन्दरादेखि लिएर जस्तै म गोर्खा क्षेत्रमा 2बाट निर्वाचित हो, त्यहाँको चाहिँ सिरानचोक, अजिरकोट, बारपाक, सुलीकोट चाहिँ यी सबै पालिकाहरूबाट र सँगसँगै पालुङटार, गोर्खा नगरपालिकामा पनि ठाउँ ठाउँमा चाहिँ सार्वजनिक यातायातको असाध्यै असुविधा छ। त्यो असुविधा भएका ठाउँहरूबाट सुविधाजनक सार्वजनिक यातायात सञ्चालन गर्ने र देशैभरि सुविधाजनक सार्वजनिक यातायात सञ्चालन गर्ने, सबै नागरिकलाई सार्वजनिक यातायातको दुखेसो नहुने गरी काम गर्ने गरी तयारी गरिराखेका छौँ र यो छिट्टै सरकारको कार्यक्रममा आउँछ।
ल अन्तिम लास्ट अन्तिममा चाहिँ देशैभर यो कालो सिसा हटाउ अभियान सरकारले चलाइराखेको छ, तपाईँले पनि आफ्नो गाडीको हटाउनु भयो?
मैले चाहिँ आफूले प्रयोग गर्ने गाडीको कालो सिसा चाहिँ मैले आफैले हटाएँ।
आफै हटाउनु भयो?
यसमा सरकारको कुनै निर्देशन आदि इत्यादि यस्तो केही पनि आएको थिएन। मैले चाहिँ यो हटाउने भन्ने सुनिसके पछाडि अब गृहमन्त्री, गृह सचिवहरूले पनि हटाएको भन्ने मैले देखिसके पछाडि यो ठिक छ, यो मलाई कालो सिसा आवश्यक पनि छैन होइन त्यो भनेर मैले चाहिँ आफ्नो गाडीको कालो सिसा हटाएको छु। अहिले मेरो गाडीमा कालो सिसा छैन। सायद अरू सांसद, अरू नेताहरूले, अरू पदाधिकारीले पनि हटाउनुहुन्छ भन्ने लाग्छ मलाई।
अरू त साह्रै अटेरी हुनुभयो, अरू त भनेको मान्ने मन्त्री नै भन्नुभयो।
मन्त्रीज्यूहरूले हटाउनु भएन, मन्त्रीज्यूहरू त यहाँ सञ्चार मन्त्रीले त अझै पनि राखाइदिनु भएको छ।
यो चाहिँ अब मैले पर्टिकुलर कहाँ के कस्तो छ भन्ने कुरो मसँग रिपोर्ट छैन होइन। यो चाहिँ अब यहाँहरू मिडियाको दृष्टिकोणबाट देख्नुभएको छ भने त्यहाँ सूचना गर्नुहोला, यो व्यवस्थापन हुन्छ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you. ल।
त्यस किसिमले चाहिँ प्रदर्शन गर्न सकेनन्।
माने जस्तो संसदमा राष्ट्रपतिले तपाईँहरूलाई पेल्यो भन्नुहुन्छ तपाईँहरूले, त्यसरी नै इजिप्टले चाहिँ हामीलाई अर्जेन्टिनाले पेल्यो भनिरहेको छ नि आजभोलि।
पेलो भनेर अनफेयर भयो।
त्यो गेमका बारेमा अहिले धेरै प्रश्न उठिरहेका छन्। इजिप्ट र अर्जेन्टिनाको जुन प्री क्वार्टर फाइनलमा भयो, अब हुन पनि त्यो एक प्रकारको नाटकीय भयो नि त होइन। 79 मिनटसम्म इजिप्टले चाहिँ लिड गरिरहेको थियो 2-0ले। 79 मिनटपछि एउटा गोल फर्कायो अर्जेन्टिनाले, त्यसपछि मेसीले हानो 2 बवाल होइन बराबर भयो।
तर खेल त 79 मिनटको मात्र हो नि त,
पछि अनि इन्जुरी टाइममा गएर अर्जेन्टिनाले जित्यो।
फल खेलेर के धेरै फल।
अर्जेन्टिनाको फेभर गर्यो रेफ्रीले भन्ने।
त्यस कारण त्यो नाटकीय पनि भयो र अलिकति अब चाहिँ रेफ्रीले अर्जेन्टिनालाई फेभर गर्यो कि भन्ने प्रश्न उठेका छन्।
रेफ्रीलाई त कारवाही पनि गरिसक्यो फिफाले,
अब कारवाही गर्यो भने होला, के होला, अनफेयर होला,
गर्यो आज कारवाही गरिसक्यो।
अब वर्ल्ड कपमा
हुनसक्छ। त्यसो भए होइन, त्यसमा त अब मैले निर्णय दिने त मिलेन नि, हामीले हेर्ने त्यसको इन्ट्री मजा लिने हो, हामीले त्यसमा निर्णय दिने यो हुनैपर्छ भन्ने कुरो
तपाईँलाई फेयर लाग्यो कि लागेन भन्ने कुरा, त्यो गेम फेयर लाग्यो कि लागेन?
बेला होइन, बेला बेलामा जस्तो के हुन्थ्यो भने कहीँ कहीँ अलिकति त्यस्तो हो कि भन्ने यसो 19-20 जस्तो देखिन्थ्यो, तर त्यो भने जस्तो त्यस्तो हल्ला गरे जस्तो धेरै चाहिँ होइन जस्तो लाग्छ मलाई।
ल ओके, थोरै अगाडि बढाउँ मान्यज्यू, यो अलि टाढो भयो। ओके, यता वर्ल्ड कपमा महाभिडन्त चलिरहेको छ, यता संसदमा पनि फेरि महाभिडन्त छ। फेरि हिजो सभामुखलाई कान सुन्नुहुन्न भन्दा तपाईँले फर्र टेबल ठोक्नु भएको दृश्य हामी हेरिरहेको थियौँ। यो के हो यो? फेरि उता पनि अर्जेन्टिनाको यता फेभर गर्ने रेफ्रीले, यता फेरि सभामुखज्यूले कसलाई फेभर गरिरहनु भएको छ कि के हो यो?
होइन, हिजो अब त्यो अलिकति अलि अस्वाभाविक अनपेक्षित घटना घट्या हो त्यो चाहिँ योजनाबद्ध तरिकाले र कुनै त्यस्तो चाहिँ गर्ने उद्देश्यका साथ भएको घटना थिएन हिजोको संसदको। अब हामी रेगुलर रूपमा यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा आएर नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि जेठ 17 गतेपछि हामी निरन्तर रूपमा सुरुमा अवरोध नै गऱ्यौँ, अहिले विरोध गरिरहेका छौँ। र जबसम्म चाहिँ सरकारले आएर यस विषयमा आफ्नो स्पष्टोक्ति दिँदैन, आफ्नो अभिव्यक्ति फिर्ता लिँदैन अथवा माफी माग्दैन, सदनबाट ती सदनको रेकर्डबाट ती कुराहरू हट्दैनन्, तबसम्म हामी विरोध गर्ने भनेर हामी गरिरहेकै छौँ र जनतालाई हामी प्रश्न पारिरहेकै छौँ।
प्रतिपक्षी
त्यसै विषयमा सन्दर्भमा बोल्ने क्रममा हिजो नेकपा एमालेका तर्फबाट मान्य राजेन्द्र राईले बोल्नु हुँदै थियो। अब बोल्ने क्रममा उहाँले अब दुईवटा कुरा हुन्छन्, एक त उहाँको मैले भने अब आफ्नो भाषा शैली पनि हुन्छ होइन, एउटा कम्युनिटीबाट आउनुभएको मान्छे पनि हो, अब सबैको एउटै भाषा, एउटै शैली, एउटै चाहिँ शब्द तरिका हुँदैन र त्यो पनि होला। अर्को कुरा अब अलिकति उहाँले भनिरहनु भएको थियो, पछि म भाषा मिलाउँदै थिएँ होइन, सभामुखजीले छिटो रियाक्ट गर्नुभयो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले जसले जुन अब एकछिन अब अलिकति एउटा अस्वाभाविक त्यहाँ घटना भयो, त्यो दुःखद थियो। हामीले पछि सभामुखसँग बस्यौँ, अब सच्यायौँ पनि।
पछि सच्याउनु भयो,
हामीले भन्यौँ नि, हामीले चाहिँ सदनमा हुने हाम्रा तर्फबाट कहीँ कतै चाहिँ थोरै त्रुटिहरू भएको छन् भने त्यस्ता खालका केही अलिकति हामीले सच्याउनु पर्ने कुराहरू भएको छ भने हामीलाई सच्याउनु कुनै पनि त्यस्तो त्यसमा दुई मत छैन।
तर तपाईँले सच्याउनु त भयो, तर प्रश्न कहाँनिर भने प्रतिपक्षको अभिव्यक्ति तुरुन्तै हट्नु, सत्ता पक्ष प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति अहिलेसम्म पनि कुनै प्रतिक्रिया नजनाउनुले।
यो त अब एक्ज्याक्टली हाम्रो प्रश्न पनि त्यही हो। यो त नेपाली जनताले मूल्याङ्कन गर्ने विषय होइन, यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। हाम्रो प्रश्न पनि बार बार त्यही हो, आज पनि हामीले त्यही भन्यौँ है। जस्तो प्रतिपक्षले चाहिँ कुनै, मैले अघि पनि भने कि चाहिँ सरकार, सत्तापक्ष र सभामुखले चाहिँ प्रतिपक्षबाट चाहिँ सदनको मर्यादा र गरिमाको अपेक्षा गर्नुभयो, जिम्मेवारीपनको अपेक्षा गर्नुभयो, तर सरकार चाहिँ सदनप्रति जवाबदेही पनि नहुनुपर्ने, सत्तापक्ष पनि नहुनुपर्ने र जुन किसिमले चाहिँ विपक्षीका आवाजहरूलाई है निषेध गर्ने, विपक्षीलाई चाहिँ एक प्रकारको बल्मिचाइ गरेर अगाडि बढ्ने र आफ्नो चाहिँ मोनोपोली गर्ने होइन। सदनमा चाहिँ सदनका चाहिँ कतिपय संसदीय प्रक्रियाका कुराहरू हुन्छन्, कतिपय संसदीय अभ्यासका कुराहरू हुन्छन्, डेमोक्रेसीको कुरा हुन्छ होइन, जनताका आवाजका कुराहरू हुन्छ, यी सबैलाई अनदेखा गरेर आफ्ना चाहिँ निर्णयहरू लाद्ने, बल्मिचाइ गर्ने जुन खालको कोसिस भइराखेको छ त्यो चाहिँ गम्भीर अब छ। नेपाली जनताले बुझि पनि रहेका छन् भन्ने लाग्छ मलाई, किन भन्दा सदनका सबै चाहिँ एक्टिभिटिजहरू लाइभ भइराखेका छन् यहाँहरू मार्फत होइन, देखिरहनु पनि भएको छ। त्यसैले अब तपाईँले हेर्नुहोस् न, अब हामीले धेरै पटक मन्त्रीहरूका चाहिँ विषयमा पनि नियम आपत्ति गऱ्यौँ होइन, त्यो विषयमा पनि न त्यो रुलिङ हुन्छ न त्यहाँबाट आएका अभिव्यक्तिहरूका बारेमा कुनै प्रश्न हुन्छ
तर तपाईँहरूले आपत्ति दिने बित्तिकै सत्ता पक्षबाट काउन्टर त आइहाल्छ, फेरि उठिहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ फेरि।
होइन, आइहाल्छ होइन, एकदम रियाक्टिभ भइहाल्नुहुन्छ है। अर्कोतिर तपाईँको चाहिँ अनि जब विपक्षबाट के हुन्छ तुरन्तै तीको अब हाम्रो दलको नेताकै चाहिँ अभिव्यक्ति अराजक भनेको कुरा होइन, अराजक भनेको कुरा मलाई लाग्छ त्यो संसदीय मर्यादाभन्दा बाहिरको कुरा थिएन, असंसदीय शब्द थिएन त्यो है, तर पनि त्यो पनि हट्यो। त भन्दा यस्ता खालका व्यवहारहरू भइराखेका छन्, दम्भ, घमण्ड, अहङ्कार, बल्मिचाइ, दुई तिहाईको ती खालका व्यवहारहरू प्रकट भइराखेका छन्।
जस्तो मान्यजी एउटा विषय चर्चा
त्यो संसदीय चाहिँ मर्यादा अनुकूल रहेन, संसदीय चाहिँ
ओके, तपाईँसँग दुईवटा विषय जोडेँ मैले। पहिलो सुकुम्बासी। अब सुकुम्बासीको अलपत्र भयो भनेर हामीले सधैँ सोधिरह्यौँ, सोध्यौँ मात्रै, समाधान त अब देखि नै सकेको छ। अब नेकपा एमाले पनि कहीँ कतै कुनै तवरबाट सहयोग पो गर्ने हो कि विरोध मात्रै भन्दा यो आग्रह भनौँ या अब सुझाव भनौँ, कसरी ग्रहण गर्नुहुन्छ?
त होइन, ठिकै हो, तपाईँको कुरा जायज हो।
एउटा संस्था हो नि त एमाले पनि, जिम्मेवार हुनुपर्ने तपाईँहरू पनि हो नि,
हामी पनि सहयोग गर्न चाहन्छौँ होइन, हामी पनि सहयोग गर्न चाहन्छौँ, तर हामीले कस्तो प्रकारको सहयोग गर्ने हामी अन्यलमा छौँ होइन। हामी सहयोग गर्न चाहन्छौँ, दायित्व एक्ज्याक्टली दायित्व मूलत दायित्व जिम्मेवारी चाहिँ सरकारको नै हो र यो सरकारमा मानव अधिकार प्रतिको होइन, यस्तो मानव अधिकारप्रतिको मानव न्यूनतम पनि मानवता नभएको होइन, मानव अधिकारको उल्लङ्घन गर्ने यतिको सरकार लोकतन्त्रमा मैले देखेको थिइनँ है।
तर कुन बाटो गर्ने भन्ने
एउटा चाहिँ कस्तो भने राज्य र सरकार चाहिँ कोही पनि नहुनेको हुनुपर्छ क्या होइन, जसको कोही पनि छैन, केही पनि छैन, जसको अवस्था एकदमै कमजोर छ, त्यसको चाहिँ राज्य हुनुपर्छ, त्यसको अभिभावक, त्यसको चाहिँ आफन्त, त्यसको सहारा चाहिँ राज्य हुनुपर्छ।
तर बेसहारा बनाइदियो सरकारले त।
तर विडम्बना के भयो त भन्दा जसको केही छैन, केही नभएर खोलाको किनारमा बसिरहेका मान्छेहरू होइन, जो गरिब छन्, जो निमुखा छन् होइन, जसको चाहिँ नि जो बेसहारा छन्, उनीहरूको जसरी अहिले बिल्लीबाट चाहिँ गर्ने काम राज्यले गरेको छ, मानवाधिकारको पनि उल्लङ्घन गर्ने गरी उनीहरूको चाहिँ संविधानले प्रत्याभूति गरेका, संविधानले चाहिँ व्यवस्था गरेका जुन मौलिक अधिकारका सबै अधिकारहरू छन्, ती सबै अधिकारहरू हनन हुने गरी स्वतन्त्रताको अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, पढ्न पाउने अधिकार, स्वास्थ्यका अधिकार होइन, महिलाका अधिकार, बालबालिकाका अधिकार, आवासका अधिकार होइन, वृद्धवृद्धाका अधिकार, जे हाम्रो संविधानले जे मौलिक अधिकारहरू चाहिँ को व्यवस्था गरेको छ ती सबै अधिकार हनन हुने गरिकन र अझ तपाईँको चाहिँ आतङ्क मचाउने गरिकन होइन, सुरक्षाको अधिकार आतङ्क मचाउने गरिकन जुन प्रकारको सरकारले अहिले व्यवस्था गरिराखेको छ। हेर्नुहोस् त, अब त्यहाँबाट पहिला निकाल्यो, हामी सुकुम्बासीलाई होइन हुकुमबासीलाई गर्ने, सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्यो, व्यवस्थापन गरिएका सुकुम्बासीलाई अहिले जे गर्छ जहाँ भन्यो, हामी जान सक्दैनौँ भने चाहिँ अनि फेरि चाहिँ त्यहाँ पनि फेरि बन्मी चाहिँ गरेर पक्राउ गरेर होइन, दुई शब्द चाहिँ प्रधानमन्त्रीका विरुद्धमा बोल्दा चाहिँ पक्राउ गरेर जुन प्रकारको व्यवहार, आतताई व्यवहार, जुन प्रकारको चाहिँ होइन आतङ्ककारी व्यवहार राज्यबाट देखाइरहेको छ, यसको चाहिँ क्षतिपूर्ति, यसको मूल्याङ्कन त जनताले गरि नै राखेका छन्।
पक्राउ पनि परे, सुकुम्बासी पक्राउ पनि परे।
क्षतिपूर्ति सरकारले तिर्नु नै पर्ला कुनै बेला। अहिले अब अहिले भर्खरै जनमत प्राप्त गरेको जुन त्यो बलमा र दुई तिहाईको बलमा जुन प्रकारको चाहिँ आडम्बर, दम्भ, घमण्ड, अहङ्कार प्रकट गरिरहेको छ,
अन्तिममा, ओके, अन्तिममा
मेरो
यो दुःखद छ
नेपाल बालेन सरकारलाई 100 दिनमा कति, 100 अङ्कमा कति ठ्याक्कै
एउटा प्रश्न,
होइन। मैले अस्ति पनि भनेको छु, कामका हिसाबले होइन, कामका हिसाबले, यसको कार्यशैलीका हिसाबले, जवाबदारिता र उत्तरदायित्वका हिसाबले होइन, संविधान र लोकतन्त्रप्रतिको चाहिँ यसको प्रतिबद्धताका हिसाबले सरकारलाई मार्क्स दिनुपर्ने स्थिति छैन होइन।
100 दिन?
मैले धेरै पटक भनेको छु, मार्क्स दिनुपर्ने स्थिति छैन, सरकार पूर्णतया असफल भएको छ।
शून्य।
तर पनि एउटा जनमत प्राप्त गरेको सरकार भएकोले होइन, भर्खरै जनमत प्राप्त गरेको सरकार झन्डै दुई तिहाईको जनमत प्राप्त गरेको छ, त्यस कारण यसलाई मार्क्स नै दिनु भएन भने जनताले आफ्नो मतको अपमान महसुस गर्ने भएको हुनाले मैले जनताको मतको उच्च सम्मान गर्दै 10 मार्क्स दिने गरेको छु
जनताको लागि दिनुभयो। ल अर्को
ओके, जाँदा जाँदै
जनताको लागि।
कुरा जाँदा जाँदै
30 सेकेन्डमा मात्रै भर्खर मात्र नेपाल प्रहरी डिएसपीबाट म बालेन सरकारको प्रहरी पनि होइन पुलिस पनि होइन भनेकै भरमा
ल
नेपाल प्रहरी हो भन्नुभयो उहाँले,
नेपाल प्रहरी हो बालेन सरकारको पुलिस होइन भन्नुभयो उहाँले,
हेर्नुहोस् न, त्यही त नि एक्ज्याक्टली यसमा त्यही त, यसमा
तर उहाँलाई अनुसन्धानमा तानियो
तानिनु भयो।
प्रहरीले भनेको कुरा, प्रहरीले होइन दिएका अभिव्यक्ति एकदम जायज छन्, स्वाभाविक छन्, सत्य कुरै त्यही हो। कुनै व्यक्तिको, कुनै एकजना व्यक्तिको प्रधानमन्त्री होइन नि इन्स्टिट्युसन र के अरे प्रहरी भनेको त नेपालको प्रहरी हो, जनताको प्रहरी हो,
बालेन
भनेपछि
नेपालको संविधानले चाहिँ व्यवस्था गरेको प्रहरी हो होइन। सरकार त अस्थायी हुन्छ, आउँछ जान्छ, त्यसकारण कुनै एकजना सरकारको प्रहरी होइन, त्यही भन्दैछु मैले।
प्रधानमन्त्रीको विरुद्धमा बोल्नै नहुने भयो।
त्यसकारण त्यस्तो चाहिँ त्यो सामान्य कुरा थियो नि बोलेकोलाई, तर उनीमाथि जुन प्रकारको चाहिँ व्यवहार भयो होइन, कारवाही गर्ने गरिकन, अनुसन्धान गर्ने गरिकन, जुन प्रकारको हतोत्साहित गर्ने गरिकन अहिले सरकारले काम गरिरहेको छ, यसले के पुष्टि गर्छ भने सरकार असाध्यै निरङ्कुशताको बाटोमा, अधिनायकवादी बाटोमा, तानाशाही बाटोमा हिँड्न खोजिरहेको छ र लोकतन्त्र र चाहिँ संविधानको चाहिँ हुर्मत लिने होइन, चिरहरण गर्ने र त्यसलाई चाहिँ निमोट्ने जुन प्रयास गरिरहेको छ, यो निन्दनीय छ, यो आपत्तिजनक छ।
अर्को कुरा मान्यज्यू, अहिले नेकपाका मान्यज्यूहरूले पनि विषय उठाइरहनु भएको छ। नेपालमा पहिलोपटक देखियो दलाई लामाको जन्मोत्सव मनाएको, त्यस विषयमा विरोध पनि भयो, सरकारको जवाफ पनि मागिरहनु भएको छ, आपत्ति जनाइरहनु भएको छ। यस विषयलाई तपाईँले कसरी लिनुभएको
तपाईँले मैले उठाउनु भएको सुन्नु भएन भर्खर सदनमा, त्यस विषयमा गम्भीर रूपमा त्यो उठाएर म तल आएको छु त तपाईँले चाहिँ देख्नुभन्छ अवश्य पनि है।
छ? हजुर भन्नुहोस् न।
भर्खरै अस्ति 22 गते स्वयम्भूको नामग्याल स्कुलमा सरकारले जसरी दलाई लामाको 91औं जन्म जयन्ती मनाउने गरिकन जुन अनुमति दियो र त्यो चाहिँ उसमा त्यो चाहिँ कार्यक्रममा विदेशी कूटनीति नियोगका चाहिँ प्रमुखहरू जस्तो अस्ट्रेलियाली, अमेरिकेली, युरोपियन युनियन, फ्रान्सेली जस्ता है मुलुकका चाहिँ राजदूतहरू समेत सहभागी हुने कुराले नेपालको चाहिँ एकचिन नीति जुन सदियौँदेखि नेपालले जुन एक चीन नीति अवलम्बन गर्दै आएको थियो त्यसका खिलाफको कुरा हो, त्यसको विरुद्धको कुरा। त्यसो हुँदा नेपालको राष्ट्रहितको विरुद्धमा कुरा हो। त्यसकारण हाम्रो गम्भीर प्रश्न छ सरकारलाई है, गम्भीर प्रश्न के छ भने के यो बालेन सरकारले नेपालको चाहिँ एक चीन नीतिको विरुद्धमा चाहिँ अगाडि बढ्न खोजेको होइन, विरुद्धमा त्यो कुरा प्रश्न पार्नुपर्नेछ होइन। नेपालले चाहिँ असंलग्न चाहिँ का के अरे पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा आफ्नो चाहिँ परराष्ट्र नीतिलाई अवलम्बन गर्दै आएको छ, अगाडि बढाउँदै आएको छ।
कहिले भारतसँग,
के त्यसका विरुद्धमा हो होइन? के छिमेकीहरूसँगको चाहिँ यो सरकारको, के छिमेकीहरूसँगको यो सरकारको चाहिँ नीति चाहिँ परिवर्तन भएको हो परराष्ट्र नीति है? त्यस कारण यी गम्भीर प्रश्नहरू छन्। यो सरकारले चाहिँ अपरिपक्व, एकदम कूटनीतिक रूपमा अपरिपक्व, बचपना र एकदम चाहिँ ठुलो भोलिका दिनमा छिमेकीसँग यो ढङ्गले गर्ने कुराले चाहिँ कतै युक्रेन पो बनाउनु खोज्या हो कि होइन, नेपाललाई युक्रेन पो बनाउनु खोज्या हो कि भन्ने एउटा गम्भीर आशंका।
कहिले भारत कहिले चिनको विषय आएको आयो।
एक्ज्याक्टली त्यो देखिया छ। कहिले चाहिँ नेपालले भारतको सीमा मिच्याछ भन्ने होइन, कहिले चाहिँ तपाईँको यो खालको चाहिँ नि अब एक चीन नीतिका विरुद्धमा लाग्ने कुराले चाहिँ नेपालको यो सरकारको चाहिँ कूटनीतिक अपरिपक्वता र एकदम चाहिँ बचपना, अराजकता यसले पुष्टि हुन्छ। धन्यवाद। हस्, thank you.
हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
मान्छे, आज एउटा दुर्घटना, यो पासपोर्ट कार्यालय अगाडि चाहिँ नि राजधानी विभाग अगाडि एकजना 25 वर्षीय गणेश नेपाली नामक चाहिँ युवा पठाउ राइडर हुनुहुँदो रहेछ। उहाँले चाहिँ आत्मदाहको प्रयास गर्नुभएको छ। कारण के भन्दाखेरि चाहिँ उहाँको सवारी साधनमा will lock लगाइएको रहेछ। महानगर प्रहरी बलले सम्भवतः केही वादविवाद भयो होला, के भयो होला, उहाँले त्यो सहन नसकेर हो या के भएर हो, त्यो अनुसन्धानको पाटो होला। तर उहाँले आफ्नो शरीरमै आगो लगाउनु भएको छ। बाँच्नुहुन्छ के हुन्छ त्यो भविष्यको विषय होला। उहाँको शरीर हेर्दाखेरि एकदमै विक्षिप्त छ, लगभग 50% जति शरीर जलेको जस्तो हामीले तस्बिर देखिरहेका छौँ। किन भयो, के कारण भइरहेको छ, यसमा तपाईँहरूको धारणा के छ?
प्रतिपक्षको टिप्पणी के छ?
प्रतिपक्ष भन्दा पनि एउटा आम नागरिकको हिसाबमा नै हेर्दाखेरि त्यो अत्यन्तै दुःखद छ। जनतामा जुन किसिमको विक्षिप्तता छाएको छ त्यो अहिलेको भयावह दृश्य नै हो। उहाँ एकजना पात्र हुनुभयो। योभन्दा अगाडि पनि हामीले आचार्यजी इलामबाट आत्मदाह गर्नुभएको थियो होइन, प्रयास गर्नुभएको थियो। त्यही घटनापछि उहाँको मृत्यु पनि भयो। अहिले सायद जनताहरू आक्रान्त बनिराखेको छन् सरकारको कारणले गर्दा। नियम ऐन कानुनहरू यतिसम्म कठोर भइराखिएको छ, जुन कुरा महानगरको विषयमा त यहाँहरूले पहिला पनि सुकुम्बासी बस्तीलाई व्यवस्थापन अगाडि नै भत्काउने गरी एउटा त्रास फैलाइएको थियो, जुन आज महानगरका मेयर नै आज प्रधानमन्त्री हुँदै गर्दा उहाँले पहिलो कार्य त्यही गर्नुभयो। आज सुकुम्बासीहरूको व्यवस्थापन होइन दुर्दशा भएको कुरा हामीले दृष्टान्त जताततै देखिराखेको छौँ। मलाई के लागिरहेको छ भने आज गणेश नेपाली जस्तो एउटा युवाले त्यो किसिमको एउटा चाहिँ महानगरले गाडीमा उहाँको will lock लायो होइन, त्यो घटनाबाट उहाँ त्यो घटनाबाट मात्र विक्षिप्त हुनुभएको होइन कि त्यो एक किसिमको ज्यादती जुन सरकारको छ, जुन कडाइ सरकारको छ होइन, कर बढाइएका छन् हरेक कुरामा, तर जनताले त्यो किसिम जनतालाई जुन किसिमले चाहिँ एउटा चाहिँ तपाईँको फाइन लाउने होइन, कारवाही गर्ने दायरा छ, तर जनतालाई सहज बनाउने कुरामा चाहिँ लचकता चाहिँ सरकारको तर्फबाट छैन, त्यतातिर सरकारको ध्यान गइरहेको छैन।
कर बढाइएका छन्,
त्यसले गर्दा मलाई लाग्छ उहाँको आक्रोश हो, किनभने युवाहरूलाई उहाँ पठाउ राइडर हुनुहुन्छ भनेपछि हामीले बुझ्न सक्छौँ घाम पानी नभनिकन उहाँले कति मेहनत गर्नु परेको होला। त्यसमा राज्यले उहाँलाई अब फेरि नेपालमा समस्या छ नि, पार्किङ काहीँ पनि छैन, हामीलाई पनि त्यो समस्या धेरै पटक भइरहेको छ। पार्किङ काहीँ समस्या हुँदैन, एक मिनट गाडी रोकियो भने, बाइक रोकियो भने ट्राफिक प्रहरीहरूले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जसरी उहाँहरूलाई निर्देशन भएको छ फाइनहरू लगाउने, यो सबै कुराको एउटा किसिमको सरकारले चाहिँ जनतालाई करुणाको भावले नहेरेको जस्तो लाग्छ र सरकारमा त्यो संवेदनशीलता छैन। सरकारलाई चाहिँ कस्तो लागिरहेको छ भने सरकार एकदमै, सरकारले देशमा सुशासन ल्याउनको लागि you have to be tough होइन, you have to be एकदमै एक्सक्लुजिभ हुनुपर्छ अनि जनतासँग चाहिँ त्यो निकटता हुनु हुँदैन भन्ने किसिमको मानसिकतामा सरकार छ। तर जनता सरकार भनेको चाहिँ वास्तविक रूपमा जनताप्रति उत्तरदायी हुनुपर्ने हो, जनतालाई एउटा करुणाको भावले हेर्नुपर्ने हो होइन। जो आज यसरी युवाहरू विदेश गइरहेको समयमा जो युवाहरू नेपालमै श्रम गरेर बसिरहेको छन् त्यो युवाहरूमाथि पनि सरकार राज्य चाहिँ यसरी लाग्छ होइन। त्यो खास यो सबै एउटा एक्युमुलेट भएर आएको एउटा पीडा प्रस्फुटन भयो उहाँको होइन, किनभने हरेक मान्छेको जीवनमा आफ्नै सङ्घर्ष चलिरहेको हुन्छ। नेपालमा यहीँ अहिले पठाउ चलाएर नेपालको जुन किसिमको महँगाई छ त्यसमा सर्भाइभल नै आफैमा एकदमै कठिन कुरा हो। त्यो आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ, किनभने त्यो उसको घरको छोराछोरीको शिक्षा, आमा बुवाको औषधिको खर्च होइन, हरेक कुरासँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि सायद अहिले मान्छेहरूमा मैले धेरैचोटि चर्चा पनि गरेको छु, मानसिक रूपमा पनि हामी स्टेबल छैनौँ। जुन किसिमको परिस्थिति देशमा छ, जुन किसिमको स्ट्रगल भइराखेको छ, यो सबै इस्युजहरूले गर्दा आज त्यो घटना घट्यो। एकदमै दुःखद छ। राज्यले यसको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। त्यहाँ मात्रै होइन, यो घटना आज एउटा पात्रको रूपमा आइरहेको छ। हिजो पनि एकजना सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो, म 1 लिटर पेट्रोल लिएर बसिराखेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो। यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। त्यो भनिसकेपछि त्यहाँसम्म को पुग्यो त? सरकार पुग्यो त वास्तवमा?
यत्रो जनमत प्राप्त गरेको सरकार विरुद्ध पनि आजको दिनमा जनतामा त्यो खालको मानसिकता आउँछ जस्तो लाग्छ?
होइन, सरकारलाई यस्तो एउटा 2/3 लगभगको 2/3 विश्वास दिनु भनेको सामान्य कुरा होइन। जनताले मनदेखि उहाँहरूलाई विश्वास दिएको, तर आज हरेक क्षेत्रमा चाहिँ जनता पीडित भइराख्नु भएको छ होइन। यत्रो समय रोपाइको समय छ, किसानहरूसँग मल छैन। हामी यहाँ एकछिन हलमा एसी निभ्यो भने सबै सांसदहरूलाई छटपटाहट हुन्छ कि उकुस मुकुस हुन्छ, बाहिर निस्किनुहुन्छ, कम्प्लेन गर्छौँ हामी होइन।
उकुस मुकुस हुन्छ।
उहाँ चाहिँ तपाईँको बत्ती नभएको मधेसमा कति दिन भइसक्यो, गाउँतिर बत्ती छैन, 40-42 डिग्रीको गर्मीमा 2 दिनदेखि चाहिँ तपाईँको पङ्खा चलाउन पाएको छैन, बच्चाहरू रोइराखेको छन्, पढ्न पाएको छैन, कति गाह्रो छ नि त। अनि जनता चाहिँ हरेकतिरबाट पीडित छ, किसान मल नपाएर पीडित छ होइन। यो सरकार भर्खरै 100 दिन पुग्दैछ, सबै समस्या समाधान गर्नुपर्छ भन्ने मेरो ध्येय होइन, तर सरकारले त्यो किसिमको उत्तरदायित्व वहन गरेको वा यो क्राइसिस जे भइरहेको छ त्यसलाई एक्नोलेज गरेको पनि देखिराखेको छैन। सरकार चाहिँ सेन्सिटिभ पनि छैन। सरकारले आफूलाई एकदमै कठोर रूपमा प्रस्तुत गरेको छ। You don't have to be so strict होइन। एउटा प्रोफाउन्ड लिडर हुनको लागि तपाईँमा एम्प्याथी भयो भने पनि तपाईँ एउटा प्रोफाउन्ड लिडर बन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो, यो त भौतिक आक्रमण गर्ने, जनताहरूलाई नै भौतिक आक्रमण गर्ने, यो त माओवादीको समयमा जुन किसिमको उहाँहरूको चरित्र थियो त्यो किसिमको चरित्रमा उहाँहरू विश्वास गरेको जस्तो लागिरहेको छ।
अन्तिममा यो गणेश नेपालीको जे घटना आज घटेको छ यसलाई चाहिँ गृह प्रशासनले कसरी हेर्नुपर्छ? हुन त उहाँको यसो हेर्दाखेरि त अहिले महानगर विरुद्ध हो, यद्यपि यसलाई गृह प्रशासन गृहमन्त्रीले कसरी सम्बोधन गर्नुपर्छ?
अब घटना भइसक्यो, उहाँहरूले यसलाई एकदमै तदारुकताका साथ संवेदनशील हिसाबमा हेर्नु पर्यो। त्योभन्दा पनि उहाँको त घटना घटिसक्यो होइन, उहाँलाई अब शीघ्र स्वास्थ्य लाभ भन्न सक्छु म। अर्को महिलाले पेट्रोल लिएर मट्टीतेल लिएर म बसिराखेको छु भन्दाखेरि गृह मन्त्रालयको ध्यान चाहिँ त्यता केन्द्रित हुनुपर्छ र महानगरले जसरी गरिबहरूलाई सहरबाट हटाउनको लागि जस्तो जस्तो हामीले दृश्यहरू देखेका थियौँ नि होइन, उहाँहरूले ठेला खोज्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अनेक किसिमको त्यस्तो कठोरता पनि चाहिँदैन क्या।
सुकुम्बासीतिर
किनभने हामीले धेरै ठाउँमा विश्वमा हामीले धेरै सभ्य मुलुकहरू, ठुल्ठुलो मुलुकहरू घुम्यौँ, स्ट्रिट भेन्डर्सहरूलाई व्यवस्थापन गर्ने हो कि गरिबहरूको उठीबास लाउने होइन। त्यसैले गर्दा government has to be sensitive. त्यति।
चाहिँ पार्किङ कहाँ गरेको थियो त्यो त मलाई थाहा छैन, त्यो ठाउँ सम्बन्धित ठाउँलाई थाहा होला। त्यसै कारणले गर्दाखेरि यो अब एउटा पठाउ राइडरले दिनमा 500 रुपियाँ कमाउनु गाह्रो जस्तो लाग्छ मलाई चाहिँ, होइन।
प्रफिट कमाउन गाह्रो।
अहिलेको चाहिँ महँगी पेट्रोल अनि त्यत्रो अब तपाईँको चाहिँ गाडी सर्भिस गर्नु पऱ्यो, यो विविध कारणले गर्दाखेरि 500 रुपियाँ कमाउनु गाह्रो छ। अब यस्तो तपाईँको संवेदनशील देशको अवस्था छ र तपाईँको जो युवाले त्यहाँ चाहिँ त्यसरी आत्मदाहको प्रयास गरेका छन् होइन, उहाँलाई म स्वास्थ्य लाभको कामना सबभन्दा पहिला चाहिँ म दिन चाहन्छु। र अहिले यो ट्राफिकको ज्यादती र तपाईँको चाहिँ यो अब कस्तो छ भने पहिला भौतिक संरचना नबनाउने अनि जनतालाई मात्रै घाँटी नाकेर हुँदैन, सधैँ हामीले भन्ने गरेका छौँ कि पहिला हामीले त्यो जनतालाई फाइन लाउने खालको उपयुक्त किसिमको हामीले भौतिक विकास र संरचना निर्माण गरिरहेको छौँ, त्यो हेरौँ होइन।
यो फाइनकै कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँ विवाद भयो होला, फाइन त त्यो लक लगाएपछि त्यही त होला नि बिचरा होइन, 1000 रुपियाँ कति लिन्छ कि अरे होइन, अब दिनमा 1000 रुपियाँ कमाइ त्यो 7000 त्यो कथा हो, त्यो कहाँ त्यस्तो हुन्छ, त्यस्तो अब होइन त्यो भन्छ नि कहाँ त्यस्तो लागु हुन्छ तपाईँ भन्नु न।
अब त 7000 बनाउने भनेको छ होइन, के भने
अब त्यो लेन क्रस गरेन भन्छ, काठमाडौँमा कति 80% लेन छैन हो क्या होइन, छ मेटिया छ हो क्या नि त, अनि त्यो कहाँ लेन छ कहाँ के छ कसलाई थाहा छ त्यो होइन।
यी कारणले गर्दाखेरि पनि उहाँमा त्यो खालको मनस्थिति आयो भन्ने
त्यो कारणले सुन्नु न, त्यो कारणले गर्दाखेरि जसरी उहाँ तपाईँको चाहिँ त्यो गर्नुभएको छ, अब त्यसमा अनुसन्धान निष्पक्ष होस्, यस सम्बन्धी गृह मन्त्रालय सम्बन्धित तपाईँको चाहिँ विभागहरू सबैले तपाईँको चाहिँ एकदमै संवेदनशील ढङ्गले गम्भीर भएर छानबिन गरियोस् र चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। सायद यो चाहिँ अब सदनमा पनि अघि फेरि पनि त्यहाँ उठाउनु होला होइन, आकस्मिक विषय उठाउनु होला त्यहाँ र तपाईँको चाहिँ यो विषयवस्तुमा सरकार चुप लाग्नुहुन्न।
आकस्मिक विषयहरू।
हेर्दाखेरि एउटा घटना देखिन्छ, यो लाखौँ युवाहरूसँग हजारौँ युवाहरूसँग जोडेको कुरा हो। आज यहाँ पठाउ राइडर अनि याङ्गो कुन कुन छ विभिन्न छ होइन, त्यो चलाएर चाहिँ जीविकोपार्जन गर्ने धेरै युवाहरू छन्, उनीहरूले आफ्नो ढङ्गले कति धेरै शास्ति भोगिरहेको छ। विगतमा पनि धेरै आन्दोलनहरू भए, उहाँहरूको टिमले आन्दोलन गर्नुभयो, ग्रुपिङ गरेर आन्दोलन गर्नुभयो, त्यो बाध्यता हो, रहर होइन नि। कसैले पनि यहाँ हो हल्ला, यो आत्मदाह त पर कुरा हो, यहाँ तपाईँको हो हल्ला गर्नु, आन्दोलन गर्नु तपाईँको चाहिँ कसैले पनि रहर होइन, त्यो बाध्यता हो। त्यसै कारणले गर्दाखेरि सरकार सचिनुपर्छ, सरकारले ऐन कानुन बनाउँदै गर्दाखेरि पहिला अवस्था आफ्नो हेर्नुपर्छ है, घाँटी हेरेर हात निल्नु भन्छ नि हाम्रो बाबुबाजेहरूले। तपाईँको चाहिँ हाम्रो अवस्था चाहिँ पुरा तपाईँको चाहिँ गाई गुज्रेको अवस्था छ, अनि स्मार्ट सिटी बनाउँछु भनेर चाहिँ सुपर सिटी बनाउँछु भनेर हुँदैन। पहिला सुपर सिटी बनाउनको निम्ति चाहिँ लङ भिजन, लङ टर्म तपाईँको चाहिँ विचारको साथ आउनुपर्छ। र
अब यसको जिम्मेवार चाहिँ को त? अब यसलाई ठ्याक्कै तपाईँले के देख्नुहुन्छ?
अब यसको जिम्मेवार तपाईँको चाहिँ महानगरको जो भनेको छ होइन, त्यो महानगर लगायत ट्राफिक ऐन पनि होला, गृह मन्त्रालय अन्तर्गत त्यो सुरक्षा संयन्त्र पऱ्यो होइन, उहाँले जिम्मा लिनुपर्छ र उहाँले सम्बन्धित निष्पक्ष छानबिन गर्नुपर्छ।
गृहमन्त्रीले पनि लिनुपर्छ भन्ने तपाईँको धारणा?
अब त्यस सम्बन्धी त तपाईँको म जुन मन्त्रालयमा बसेपछि तपाईँ म जिम्मा लिनु भन्न पाउँदै पाइएन, त्यो प्रश्न पनि गर्नु औचित्य होइन। जो जस्तै तपाईँको चाहिँ एउटा मन्त्रालय समाइसकेपछि त्यो सम्बन्धित
उहाँले त फेरि भोलि भन्नु होला स्थानीय तहले काटेको हाम्रो त्यसमा के दोष भनेर भन्नु होला राज्यले, सरकारले।
होइन, यस्तो छ, त्यो त मैले सुरुमा त्यही भएर त भने त होइन, महानगरपालिका लगायत तपाईँको चाहिँ राज्यको सुरक्षा संयन्त्र हेर्ने गृहमन्त्री जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि विगतमा पनि हिजो अस्ति 23-24 को आन्दोलन त्यही भएर त कसलाई पक्राएको थियो भन्नु पूर्व गृहमन्त्री रमेश लेखकलाई होइन, त्यो मेरो मलाई थाहा थिएन भन्दा भइहाल्थ्यो होला नि त होइन। सिडिओलाई पनि त्यहाँ कता तपाईँको चाहिँ त्यति बेला सिडिओलाई पनि चाहिँ सोधपुछ गरियो होला, आइजीलाई सोधपुछ गरियो होला, त्यसै कारणले लिन्न भन्नु पाइँदैन।